नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपालमा राजतन्त्र आउने बारे प्रधानमन्त्री बालेन्द्र शाह र सेना प्रमुखले पत्रकार सम्मेलनमा गर्नुभयो यस्तो घोषणा। सप्तरी फुपूको घरमा नाबालिकामाथि बलात्कार गरेर फरार भएका किशोर कञ्चनपुरबाट पक्राउ। घुसको घरले ओलीका स्वकीय सचिव बज्राचार्यलाई अख्तियारले तान्यो। ओली समेत नराम्रोसँग फस्दै। आमाको मृत्युपछि दुबईमा अल्पत्र बालिका नेपाल फर्किन्। भारतमा बन्धक परेका 16 नेपालीको उद्धार नेपाल ल्याउँदै। सुदन गुरुङ फेरि गृहमन्त्रीमा नियुक्ति भए लगत्तै लिए कडा एक्सन। दर्ता नै नगरी पसल सञ्चालन अनिवार्य मूल्य सूची राख्न निर्देशन। सदन विपक्षले होइन सत्ता पक्षले अवरोध गरेको हो खुसबु ओली। काठमाडौँमा अनुदान शिक्षकहरूको प्रदर्शन। कार्यसूचीमा प्रवेश नै नगरी संसद बैठक स्थगित। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 6 जना पक्राउ। र रासोपा मधेस प्रदेशको अधिवेशन स्थगित। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, संयुक्त अरब इमिरेट्स युएईको शारजामा आमाको मृत्युपछि अल्पत्र परेकी 4 वर्षीय नेपाली बालिका अन्तत नेपाल फर्किएकी छन्। दुबई स्थित नेपाली महावाणिज्य दूतावासको सक्रिय पहल र विभिन्न व्यक्तिहरूको निरन्तर प्रयासपछि बालिकालाई नेपाल पठ्याउन सफल भएको हो। मदाने 2 गुल्मी स्थायी घर भएकी गीता घरती मगरको गत वर्ष नोभेम्बर 28 तारिकमा हृदयघातका कारण मृत्यु भएको थियो। करिब एक दशकदेखि युएईमा कार्यरत मगरको निधन भएपछि उनीसँगै शारजामा बस्दै आएकी नाबालिका 4 वर्षीय छोरी अभिभावकविहीन बनेकी थिइन्। बालिकाको जन्मदर्ता, राहदानी तथा अन्य कानुनी कागजातको अभावका कारण उनलाई तत्काल नेपाल फर्क्याउन सम्भव भएको थिएन। विवाह दर्ता प्रमाणपत्र नहुँदा नेपाली राहदानी जारी गर्न समेत समस्या देखिएको थियो। त्यसपछि बालिकाको नेपाली नागरिकता र पारिवारिक सम्बन्ध पुष्टि गर्न आमासँगको डिएनए परीक्षण प्रक्रिया अघि बढाइएको थियो। समस्याको समाधानका लागि नेपाली समाजका संरक्षक वेदप्रसाद अर्याल र सामाजिक अभियन्ता रोमा अधिकारीले निरन्तर फलोअप गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराएका थिए। विभिन्न सामाजिक अभियन्ता र समुदायका व्यक्तिहरूले समेत बालिकाको उद्धार र स्वदेश फिर्तीका लागि पहल गरेका थिए। निधन भएकी गीता यसअघि नै पटक पटक अबुधाबी दूतावास धाए पनि आवश्यक सहयोग नपाएको रहस्य खुलेको थियो। दूतावासकी तत्कालीन श्रम काउन्सिलर निर्मला शर्माले समस्याको समाधानमा अपेक्षित सहयोग नगरेको आरोप छ। त्यसको 4 वर्षपछि आमा गीताको मृत्यु भएको थियो। समयमै आवश्यक समन्वय र सहजीकरण भएको भए बालिकाले लामो समयसम्म अन्योल र असुरक्षाको अवस्था भोग्नुपर्ने थिएन भन्ने उनीहरूको भनाइ छ। कागजात अभावमा उनले स्कुलमा भर्ना हुन समेत वञ्चित हुनु परेको थियो। घटना बाहिर भएपछि दुबई स्थित नेपाली महावाणिज्य दूतावासले आवश्यक कागजी प्रक्रिया अघि बढाउँदै सम्बन्धित निकायसँग समन्वय गरेपछि बालिकाको ट्राभल डकुमेन्ट तयार गरिएको थियो। त्यस्तै दर्शकबिन, सप्तरीको कञ्चनपुर क्षेत्रमा एक नाबालिकामाथि बलात्कार गरेको आरोपमा फरार रहेका एक किशोरलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार जेठ 23 गते बिहान करिब 10 गते कञ्चनपुर नगरपालिका क्षेत्रमा एक 16 वर्षीय नाबालिकामाथि बलात्कार भएको थियो। प्रहरीका अनुसार घटनामा संलग्न रहेका आरोपित किशोर घटना लगत्तै फरार भएका थिए। पीडित पक्षको जाहेरीको आधारमा मुद्दा दर्ता भएपछि प्रहरीले आरोपितको खोजी तीव्र बनाएको थियो। खोज तलासकै क्रममा जेठ 25 गते कञ्चनपुर नगरपालिका 8 स्थित बेरियर चोकमा आरोपितलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका 15 वर्षीय किशोरलाई कानुन बमोजिम नियन्त्रणमा लिएर बलात्कार सम्बन्धी कसुरमा अनुसन्धान सुरु गरिएको छ। घटनाको संवेदनशीलता र पीडितको गोपनीयताको ध्यानमा राख्दै प्रहरीले नाम, ठेगाना र पहिचान खुल्ने विवरण सार्वजनिक गरेका छैनन्। घटनापछि पीडितकी आमाले दिएको जाहेरीको आधारमा मुद्दा दर्ता भएको हो। प्रारम्भिक अनुसन्धानपछि थप प्रमाण सङ्कलन, बयान र अन्य कानुनी प्रक्रिया पूरा गर्न आवश्यक देखिएकाले जिल्ला अदालत सप्तरीले आरोपितमाथि अनुसन्धान गर्न 3 दिनको म्याद दिएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा प्रतिवादीले आफ्नै फुपूको घरमा ती नाबालिकामाथि बलात्कार गरेको खुलेको छ। त्यस्तै दर्शकवृन्द, बजारमा गुणस्तरहीन वस्तुको बिक्री वितरण भइरहेको गुनासो आएपछि नुवाकोटमा छड्के बजार अनुगमन गरिएको छ। अनुगमनको क्रममा दर्ता नै नगरी पसल व्यवसाय सञ्चालन गरिएको पाइएको छ। संयुक्त बजार अनुगमन टोलीले नुवाकोटको विदुर नगरपालिका 9 कोलोनी बजारमा रहेको विभिन्न प्रकृतिका 16वटा पसलहरूको एकै पटक सोमबार छड्के अनुगमन गरेको हो। होलसेल तथा खुद्रा सामग्री पसल, किराना पसल, तरकारी तथा मासु पसल, मार्टको अनुगमन गरेको हो। एकै दिन 16वटा विभिन्न पसल व्यवसाय तथा कपडा र फर्निचर कारखानामा अनुगमन गरिएको उद्योग तथा वाणिज्य कार्यालय नुवाकोटले जनाएको छ। सरकारवाला सहितको संयुक्त बजार अनुगमन टोलीले किराना पसल, तस्करी तथा तरकारी तथा फलफुल पसल, मासु पसल, कोल्ड स्टोर, मार्ट र कपडा गार्पेट कारखाना समेत गरी 16वटा पसलमा अनुगमन गरेको उद्योग तथा वाणिज्य कार्यालयका प्रमुख सीताराम घिमिरेले जानकारी दिए। उनका अनुसार अनुगमनको क्रममा टोलीले मापदण्ड अनुसार पसल व्यवसाय सञ्चालन गर्न निर्देशन दिएको छ। किराना, तरकारी, मासु पसलमा मापदण्ड तथा गुणस्तरहीनका सम्बन्धमा बजार अनुगमन गरिएको अनुगमनमा सहभागी उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष इन्द्रबहादुर पण्डितले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, पेसागत निरन्तरता र स्थायित्वसहित सम्मानको हक सुनिश्चितताको माग गर्दै सङ्घीय शिक्षक सिकाइ अनुदान शिक्षकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले ल्याएको बजेटमा आफूहरूलाई उपेक्षा गरिएको भन्दै सङ्घीय शिक्षक सिकाइ अनुदान शिक्षक केन्द्रीय समितिले मङ्गलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले समान रूपमा तलब वृद्धि हुनुपर्ने, प्रोत्साहन भत्ता समान ढङ्गले लागू हुनुपर्ने, महँगी भत्ता तत्काल लागू हुनुपर्ने, सामाजिक सुरक्षा कोषको प्रबन्धन हुनुपर्ने लगायतका माग राखेका थिए। नेपाल सरकार तथा शिक्षा मन्त्रालयसँग विगतमा भएका सबै सहमतिको अक्षरश कार्यान्वयन हुनुपर्ने आफूहरूको मुख्य माग रहेको अनुदान शिक्षक कौशिक शर्माले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, प्रतिनिधि सभाको आजको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। सभामुख डोलप्रसाद डिपी अर्यालले आजको बैठक कार्यसूचीमा प्रवेश नगरेको जानकारी गराउँदै भोलिसम्मका लागि स्थगित गरेका हुन्। आजको बैठकमा नेकपा एमालेका सांसद क्षितिज थेबे, नेपाली काङ्ग्रेसका निश्चल राई, श्रम शक्तिका हर्क साम्पाङ, राप्रपाकी सांसद खुसबु ओलीले पार्टीको धारणा राखेका थिए। यसैबीच सभामुख डिपी अर्यालले विपक्षी सांसदहरूले सभाको अपमान गरेको भन्दै आपत्ति जनाएका छन्।
मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसका सचेतक निष्कल राईले शहीदको नाममा 5 मिनेट मौन धारण सुरु गरेपछि सभामुख अर्यालले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी समय तोकेर सभाको अपमान भएको भन्दै आपत्ति जनाएका हुन्। सभामुखले सभा सञ्चालन गर्दै गर्दा सदस्यहरूले आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोक्ने कामले सभामाथि अपमान भएको उनले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।